होइन, यो राजकुमारको दिमाग के भएको छ के?
खुस्केछ क्या भाइ, आउन छिटो, भिडियो बनाएर बसिरहेछ,
तेर्ज्या कन्डर बजालाई तँ डाम्नाले भिडियो बनाउन छैनस्, तैँले त पुरा सहयोग गरिरहेछस् त्यहाँनिर।
भिडियो बनाएर बसिरहेछ।
भिडियो त त्यहाँ अरूले बनाउँदैछन्, हामीले बनाउँदैछौँ भिडियो, ऊ त्यसले पनि भिडियो बनाउँदैछ, तैँले त सहयोग गरिरहेछस् त्यहाँनिर।
मलाई चाहिँ यस्तोमा कुदाउन चाहिँ मजा लाग्छ क्या, मान्छे मान्छेको बिचमा।
दोकान जाग्दो ज्या पुन्ज्या पोइ, मान्छे मान्छेको बिचमा कुदायो, कोही ठोक्किहाल्यो भने 32 गिजा देखायो।
अम्बो भाइ त खत्रै हो क्या यार।
कन्टेन्टको लागि भाइ त खतरा रहेछ क्या हो भन्दै त्यो भाइको कन्फिडेन्स लेभललाई पनि ओभर कन्फिडेन्स लेभलमा परिणत गर्यो। खै कतै खसिहाल्छ कि, कन्टेन्ट मिल्थ्यो होला नि त।
ल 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 ल, जहाँसम्म लाग्छ पैसा तिर्नुपर्छ। काठमाडौँमा केही कुरा नि फ्री हुँदैन क्या तपाईँको यहाँ।
फ्री त यसको पसलमा हुन्छ, काठमाडौँमा फ्री हुन्न। यसको पसलमा जानु होला, साइकल फ्री, टायर फ्री, बाइकको चक्का फ्री, बाइकको पार्ट पूर्जा फ्री।
यो भिडियो मात्र मनोरञ्जनको लागि बनाइँदैछ। यदि कसैको भावनामा ठेस पुग्यो भने पुलिस केस गर्न सक्नुहुन्छ।
नमस्ते साथीहरू, welcome back to my YouTube channel. धेरैभन्दा धेरै स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, एकदम स्वस्थ अनि तन्दुरुस्त हुनुहुन्छ होला। योभन्दा अगाडि पार्ट 1 मा राजकुमारको धोती खुल्काएका थियौँ, अब यो पार्ट 2 मा त झन् के के खुल्काउँछौँ के के। भिडियोलाई सुरु गरौँ।
सो नेपालको हुन्छ नि नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी छ होइन, प्लिज सब्सक्राइब गरिदिनु होला।
यो तोरी लाउरेको आफ्नो बिजनेसको हिसाब त छुट्टै छ। अब युट्युबमा एमआरबी भ्लग सर्च हाने अनि आफ्नो सब्सक्राइबरसँग कम्पेयर गरेर सब्सक्राइबरहरूको जोड घटाउ गर्दै किन आफ्नो मेन्टल प्रेसरलाई अझै फेरि बढाउँदैछ। केही वर्ष अगाडि यो ढोन्नकेले एमआरबी दाईसँग भेट्न गएको भनेर भ्लग बनाउँथ्यो, पोस्ट गर्थ्यो यो आफ्नो युट्युब च्यानलमा।
सबैको फेभरेट भनौँ न, like one of my favourite पनि है। अनि एमआरबी दाई भेट्न जान आँटे हामी।
त्यति बेला त एमआरबी भ्लग्स त यसको फेभरेट युट्युबर थियो। अब यो ढोन्नकेको 1 मिलियन सब्सक्राइबर पुग्यो, भयो सेलिब्रेटी। एमआरबीलाई भेट्न गएको भ्लग्स हालेर अहिले एमआरबीको ठाउँमा पुग्न थालिस् अनि बल्ल यो मुजीले क्यालकुलेटर निकालेर हिसाब गर्न थाल्यो।
14,000 सब्सक्राइबर बाँकी छ अझै नि है।
यस्तै पाराले अनि बन्छस् नेपालको नम्बर 1 मोटो भ्लगर।
ट्राफिक दाइहरू पनि राम्रो हुनुहुन्छ क्या, अब चिट काट्नुहुन्छ भने काट्नु भनेर दिन्छु क्या अहिले चाहिँ म।
खोइ पहिले त तँ ट्राफिकसँग सौता सौतनीको जस्तै झगडा गरेर भ्लग हाल्थिस् त।
मेरो मान्छे हो त्यो अनि।
कसको बाइक
दार्जिलिङ सिक्किमबाट घुम्न आएको उहाँहरू।
घुम्न आएको अनि अर्का बाइक लिएर
पहिला जस्तो त्यो हुन्छ नि, ए किन काट्ने आऊ त्यो नो क्वेसन क्या।
अझै झुटो नबोल, क्वेसन मात्र गर्ने थिइनस्, टोक्न जान्थिस् टोक्न, ट्राफिकहरूलाई टोक्न जान्थिस् कुकुरको जस्तै।
म त्यहाँबाट यहाँसम्म मात्र ल्याइदिएँ भनेको इन्डियन गाडी हो। लाइसेन्स बुक दिने हो, चिट काट्नु छ भने काटिदिनुहोस् क्या।
यो डाम्नाभित्र लुकेको गुण झुटो बोल्नु, कसरी झुटो बोल्छन् यो डाम्नालाई सोध।
भने त नि हौ, भाइ आउन छिटो, भिडियो बनाएर बसिरहेछ।
तेर्ज्या कन्डर बजालाई तँ डाम्नाले भिडियो बनाउन छैनस्, तैँले त पुरा सहयोग गरिरहेछस् त्यहाँनिर।
भिडियो बनाएर बसिरहेछ।
भिडियो त त्यहाँ अरूले बनाउँदैछन्, हामीले बनाउँदैछौँ भिडियो, ऊ त्यसले पनि भिडियो बनाउँदैछ, तैँले त सहयोग गरिरहेछस् त्यहाँनिर। अरूको टाउकोमा जुम्रा हिँडेको देख्ने, आफ्नो टाउकोमा 49 केजीको जिया हिँडेको नदेख्ने। यो मुजीलाई त कन्टेन्ट चाहिएको हुन्छ नि त, यसलाई दिदी बहिनी दाजुभाइ जो खसे पनि मतलब छैन यसलाई, बस यसलाई कन्टेन्ट चाहिएको छ। भिडियो बनायो, रमिता हेऱ्यो, हाँस्यो। यसको लागि यसको जियाफ भन्दा ठुलो त कन्टेन्ट हो, कन्टेन्ट।
अलिसा जान्छ फर्स्टमा ल।
हो, यसले आफ्नो जियाफलाई मात्र होइन सबैले अगाडि नै पठाउँछ। बाइचान्स कोही खसोस् न पछाडिदेखि भिडियो बनाउँछ अनि युट्युबमा हाल्छ।
Let's go. है त गयो तुफान।
सिएफ बाढमा कन्टेन्ट पाए भइगयो।
तर मजा त मजा आइरहेछ यार, सक हालेर झन्डै मऱ्यो यार, झन्डै मऱ्यो।
झन्डै मरेको थियो, रियलमा मर्ने होइन यो गाई गोठे गोरु। मऱ्यो भने त हामीलाई पनि आनन्द अनि रुटिन अफ नेपाल बन्दले पनि यसको जस्तै कन्टेन्ट पाउँथ्यो।
सो यहाँको चाहिँ सबसे खतरा यही हो है भिडियो मेकर। हान्ने भनेको कसरी हान्ने त यार?
हो, यो त्रिपुर बनासलाई थाहा छ कि म यो भिरमा साइकल चलाउन सक्दैन भनेर। के थाहा मलाई चोट पनि लाग्न सक्छ, के थाहा म त्यहाँबाट खस्न पनि सक्छु।
आयो ल, भाइले हान्न आँटेको छ होइन फर्स्ट टाइम। ल अम्बो भाइ त खत्रै हो क्या यार।
कन्टेन्टको लागि भाइ त खतरा रहेछ क्या हो भन्दै त्यो भाइको कन्फिडेन्स लेभललाई पनि ओभर कन्फिडेन्स लेभलमा परिणत गर्यो। खै कतै खसिहाल्छ कि, कन्टेन्ट मिल्थ्यो होला नि त।
ल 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
भाइ त खस्यो। अरूको ज्यानसँग मतलब छैन यो डाम्नालाई, बरु यो मुजी त कन्टेन्ट पायो भनेर मनमनै खुसी हुन्ला होला। हाँस्यो। दया माया भन्ने कुरा आउँदैन यो मुजीलाई। यसको यस्तै हरकतले अनि बन्छ यो नेपालको नम्बर 1 मोटो भ्लगर।
सो विली सुली नै हान्नु पऱ्यो नि होइन। मलाई चाहिँ यस्तोमा कुदाउन चाहिँ मजा लाग्छ क्या, मान्छे मान्छेको बिचमा।
दोकान जाग्दो ज्या पुन्ज्या पोइ, मान्छे मान्छेको बिचमा कुदायो, कोही ठोक्किहाल्यो भने 32 गिजा देखायो।
यस्तो ल ल ल
सर्ल्याङमै भेट्टाइहाल्यो यो मुजीले कन्टेन्ट।
त्यत्रो कर तिरेछ, मतलब छैन, बाटो बनाउँछ भत्काउँछ बनाउँछ भत्काउँछ, त्यही हो क्या कामै।
आफूले खतरा नठान्छ तँ डाम्नाले नि के गर्छस् र? मान्छे ठोक्छ भिडियो बनाउँछ, मान्छे ठोक्छ भिडियो बनाउँछ,
त्यही हो क्या कामै।
ट्याक्क लाएर पास लगाइदियो भयो, अनि यसो उता ठेल्यो भने चाहिँ हाई बिम बल्छ क्या। ओभरटेक हान्नु।
स्कुटरवालाका गालामा हान्नु।
3 2 1।
एलिसाको कसम मैले ओभरटेक हान्नु थिएन। होइन, यो लाजकुमारको दिमाग के भएको छ के?
खुस्केछ क्या।
एकचोटि यसले इन्डियाको बिहारमा कुटाइ खाएको थियो।
है ना भाइ, भाइ है कि नहीं है? सानो सानो चीज के लिए क्या?
त्यसपछि नेपाल आयो, दिमाग उल्टो भयो, के गर्थ्यो बिचारो। युट्युबमा बिचाराले ल्याङ्ग्वेज नै चेन्ज गर्यो।
तो भाई साहब हमने हिंदी में ब्लॉग बना रहे। अलि ठाउँ चाहिँ लोकल छ अरे, तर मिठो छ भनेको थियो क्या।
खाने खाना मिठो हुन्छ होला, मोमो चाउमिन मिठो हुन्छ होला, घरमा पकाएको दाल भात मिठो हुन्छ होला, तर यो कहिलेबाट यी ठाउँहरू पनि मिठो हुन थाले के। त नेपाली व्याकरणबाट धेरै टाढा छस् के। पानीको थोपा हुन्न, पानीको झुप्पो हुन्छ, झुप्पो।
पढाइ जेरो। मलाई जहाँसम्म लाग्छ पैसा तिर्नुपर्छ। काठमाडौँमा केही कुरा नै फ्री हुँदैन क्या तपाईँको यहाँ।
फ्री त यसको पसलमा हुन्छ, काठमाडौँमा फ्री हुन्न। यसको पसलमा जानु होला, साइकल फ्री, टायर फ्री, बाइकको चक्का फ्री, बाइकको पार्ट पूर्जा फ्री।
काठमाडौँमा गएर लाजकुमार म त पुरै फ्री दिन्छु भने जस्तो ठुल्ठुला फस्कान्दैछ।
आफ्नो पसलमा फुच्चा फच्चीहरूले 1 घन्टा साइकल चलाएको 250।
चलाउन सक्छ भने भइहाल्यो नि। सो भाइहरू चाहिँ भाडामा ट्याक्क लाएर घन्टाको 250 छ हाम्रो।
अरू देशमा पाइँदैन, नेपालमा यो छुट।
ल ल ल ल भाग्यो भाग्यो, ए, ल ल ल ल ल ल।
थुक्क तँलाई डाम्ना। यो तोरी लाउरेको दिमाग त सधैँ यसैमा हुँदो रहेछ। आफै बाइकलाई पाँडोको पछाडि पछाडि लग्दैछ, फेरि यो मुजी आफै भन्दैछ भाग्यो भाग्यो भाग्यो।
के हो बाख्राले बच्चा पाउन आँट्यो क्या हो यहाँ? हो
बाख्रो मुतिरहेको छ, दिमाग यसमा भएको मान्छेको लागि त्यो बच्चा पाउँदैछ।
कहिले बाटो बन्द हुने। ओइ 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 सेट सेट सेट। अघि अल्छा लड्यो है, कस्तो मजासँग लड्यो यार,
कस्तो मजासँग लड्यो, आहा कस्तो मजासँग।
ढुङ्गामा अलिकति त्यो सस्पेन्सन धेरै चल्यो क्या, ढुङ्गाले ल्याच्याक्क बनाएर। जे होस् बाइकलाई चाहिँ के भएन, जे होस् बाइकलाई चाहिँ के भएन।
यसको जिया भन्दा ठुलो बाइक भनेपछि यसको जिया पनि कन्टेन्ट नै हो कि?
कुकुर बिचमा आएको क्या?
भनेपछि यो लाजकुमार आफै बिचमा गएको रहेछ।
तपाईँलाई चाहिँ के भयो? त्यो तपाईँलाई चाहिँ के भयो? तपाईँको कुकुर हो त्यो?
आन्टीको कुकुर होइन होला, अलिसाको कुकुर हो क्या हो? जोडी ढुक्कुरले समाजसेवा गरिरहेका छन्, एकदम राम्रो काम गरिरहेका छन्। आउनुहोस्, म एक्लैले भन्दा नराम्रो हुन सक्छ, त्यसैले हामी सबैको तर्फबाट म एक्लै भनिदिन्छु, समाजको लागि यति राम्रो काम, अबदेखि यस्तो नगर रन्डीको बान। दिमाग त यसमै छ। अटोमा बसेको छ, एक्सिलेटर भन्दै खुट्टाको ब्रेक दबाउँदैछ। यो लाजकुमारले घरमा कुकुर पाल्नु पर्दैन, किनभने यसको घरमा अलरेडी एउटा कुकुर छ। बिहा हुनुभन्दा अगाडि यो केटाको यस्तो छ, बिहा भएपछि यो केटाको हालत के होला? केटाले युट्युब च्यानल डिलिट गर्छ होला।
ल उता गयो आँखा पनि डेढो डेढो लाग्न थाल्यो क्या मलाई त यार।
बाबुको आँखा डेढो डेढो लाग्न थाल्यो। जस्तो बानी बसाले त्यस्तै हुन्छ। अघिल्ला भ्लगहरूमा त खुब प्र्याक्टिस गर्दै थिइस् नि, अब अहिले भन्न मिल्दैन आँखा डेढो डेढो भयो भने।
पहिला यसरी राख्नु अनि हेर्नु बानी हुन्छ, त्यसपछि यसरी यसरी। हाम्रो अब बाइक सर्भिस गर्नुपर्ने हुन्छ। कतापट्टि हो? छिराइदिउँ क्या भित्रै?
छिरा छिरा भित्रै छिरा, अनि धेरै भित्र पनि नछिरा, नत्र फेरि साउले 5 फिटको सरिया तेरा हगुन ढोडमा छिराउला।
बाइक लिएर गयो केटा हो, बाइक लिएर गयो, त्यो गाडी लिएर गयो त्यो है। गाह्रो छ गाह्रो छ।
अब यसले कुन दिन मान्छे मरेको ठाउँमा गएर मान्छे त मरेछ नि, मान्छे त मरेछ भन्दै भ्लग बनाउन थाल्छ।
अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु, जहाँ चाहिँ घर बसी बसी पैसा कमाउन सक्नुहुन्छ।
नम्बर 1मा घरमै बसी बसी पैसा कमाउने भए यो जाठोले भ्लग पनि बनाउँथेन।
सो एपको नाम रहेको छ 1xBet होइन, यो चाहिँ एकदमै ट्रस्टेबल एप हो।
घन्टाको ट्रस्टेबल। यो भिडियो पनि 3 महिना अगाडिको है। दर्शक महानुभावहरू, तपाईँहरू यसको भ्लगमा हेर्नुहोस्, जहाँ चाहिँ यसले प्रोमो कोड दिइरहेको हुन्छ लाजकुमार होइन, अनि यसले चाहिँ कमेन्टमा ब्याटिङ एप्सको लिङ्क सेन्ड गरेको हुन्छ। लिङ्कमा क्लिक गर्यो भने हामी सिधै पुग्छौँ 1xBet register गर्ने ठाउँमा, जो चाहिँ यसको 2 नम्बरी धन्दा हो। एमआरपी दाइलाई हेर्नुहोस् न।
सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु।
ऐसा कौन सा काम है जो आप कभी नहीं करना चाहोगे, चाहे कितने भी पैसे मिले? कोई भी गलत काम, मतलब जिसमें हाँ, जिसमें मतलब लोगों का नुकसान हो।
काम, दो नंबर का काम,
20 करोड़ तो आराम से कमा लेता, उससे भी ज्यादा, मैंने आज तक कभी एक भी प्रमोट नहीं किया।
इजीली कमा लेते 20, उससे भी ज्यादा।
लाजकुमारले आफ्नो युट्युब च्यानलमा 1000 भिडियो हालेको छ, 1000 भिडियोमा 1000 चोटि यसले ब्याटिङ एप्स प्रमोसन गरेको छ।
यसरी नै पैसाको लोभ लालचमा पर्दै जाने हो भने तिमीहरूको युट्युब च्यानल एक दिन डिलिट हुनेछ।
Number 1 blogger, number 1 blogger, number 1 blogger, कोही पनि बन्दैन नम्बर 1 ब्लगर।
यसो गरेर